या वीणावरदण्डमण्डितकरा सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
ध्यान दिने, म भविष्यमा ठुलो मानिस बन्न सकौँ, धेरै विद्या आर्जन गरेर आफ्नो भविष्य उज्जवल पार्न सकौँ भन्ने अठोटका साथ वर्षैभरि सरस्वती देवीलाई सम्झेर पढाइप्रति लगनशील हुनका लागि प्रेरित गर्छ भन्ने मान्यता हो। यस
श्री सरस्वती माता की, श्री सरस्वती माता की।
तिमीले पूजा गर्यौ? अब पूजा गर्ने हो? ए खै हेरौँ फुल। आहा, खै देखाउ तिम्रो फुल देखाउ त। खै फुल देखाउ, फुल देखाउ, फुल। गुड। त पूजा गर्ने है। हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैमा चाहिँ हार्दिक श्री पञ्चमीको शुभकामना व्यक्त गर्दै आजको भ्लग सुरु गर्न गइरहेको छु। यो चाहिँ हाम्रो स्कुल श्री जनकल्याण माध्यमिक विद्यालय केसीपिडी 5 मा रहेको आजको हाम्रो श्री पञ्चमीको चाहिँ सानोतिनो पूजा आरम्भ हुँदैछ। अर्थात् हामी विद्याकी खानी सरस्वती माताको चाहिँ आज देव आराधना कार्यक्रम भएकोले चाहिँ हामी यहाँ पूजा गर्न खोज्दैछौँ। यतातिर हाम्रो चाहिँ कार्यक्रम सुरु हुन लागेको छ। अब हाम्रो विद्यार्थी भाइ बहिनीहरू लाइनमा बसिसक्नु भएको छ साथीहरू। अब हामी सुरु गर्दैछौँ। गाइस, यतातिर चाहिँ हामी यता पूजा गर्दैछौँ। यतातिर सानो सानो नानीहरू बसिरहेका छन्। यतातिर हाम्रो खै यता हेरौँ, खै यहाँ के छ देखाउ त। ह्याप्पी श्री पञ्चमी। यतातिर हाम्रो पूजा आरम्भ भइसकेको छ, सुरु भइसकेको छ। यतातिर हाम्रो हेड सरले गर्दै हुनुहुन्छ। ल सरले पूजा गर्दै हुनुहुन्छ। ल हजुर, तिमीले के ल्याएको देखाउ त? के कापी अनि पेन्सिल अनि चामल पैसा।
अनि पैसा।
खै देखाउ कति छ पैसा? 5 रुपिस। आज तिमी पूजा गर्ने हो?
अनि भगवान्लाई के माग्छौ आज? मातालाई के माग्छौ? सरस्वती मातालाई के माग्छौ? विद्या माग्छौ? धेरै पढ्न होस् भनेर माग्छौ? ए ल ल ल। तिमीले के देखाउँछौ? तिमीले के ल्यायौ? फुल धुप। अनि तिमी आज के माग्ने सरस्वती मातालाई? भन त, के माग्ने? विद्या माग्ने? खोइ तिमीले के देखाउँछौ? तिमीले के ल्यायौ?
मेरो फलफुलहरू ल्याएको छु।
खोइ फलफुल, धुप, अगरबत्ती, स्याउ ल्यायौ? अनि के माग्ने आज सरस्वती मातालाई? के माग्छौ?
अब म राम्रोसँग पढाओस् भन्ने।
ए ल ल, गुड गुड। ल देखाउ फुल, देखाउ फुल, देखाउ फुल। खोइ हेरौँ फुल। तिमीले पूजा गर्यौ? अब पूजा गर्ने हो? ए खोइ हेरौँ फुल। आहा, खोइ देखाउ तिम्रो फुल देखाउ त। खोइ फुल देखाउ, फुल देखाउ, फुल। गुड। ल पूजा गर्ने है। हाम्रो स्काउटको स्वयंसेवक ग्रुप यतातिर छन्। Hello, good morning. खोइ तिमीले पूजा नगर्ने? ल ओके।
विद्यार्थीहरू पूजा गर्न बाँकी छ भने पूजा गरिदिनु होला। अब हामी आज 2081 साल माघ 21 गते श्री पञ्चमीको दिन हो। आजको दिन भनेको सरस्वतीलाई हामीले आस्थापूर्वक सम्मानपूर्वक पूजा गर्छौँ। यो पूजा गर्नुको तात्पर्य के हो भने आज एक दिन सरस्वतीको पूजा गर्दैमा पढाइमा निपुण हुने होइन, तर एउटा कुरा के हो भनेदेखि वैदिक कालदेखि अथवा हजारौँ वर्ष अगाडिदेखि सरस्वतीलाई विद्याको देवीको रूपमा पुज्ने गरिन्छ। यसको अर्थ हामीले आजको दिनमा सरस्वतीलाई सम्झँदै मेरो मनमा पढाइप्रति इच्छा जागोस्, पढेका कुराहरू बुझोस्, धेरै विद्या आर्जन गर्न सकोस् भन्ने मनमा अठोट लिएर हामी सरस्वतीलाई पूजा गर्छौँ र वर्षैभरि हामी आफ्नो विद्या आर्जनप्रति दत्तचित्त भएर लाग्नका लागि प्रेरित गर्ने देवता भनेको अथवा देवी भनेको सरस्वती देवीको रूपमा वैदिक कालदेखि अर्थात् हजारौँ वर्षदेखि मान्दै आएको र हाल हामीले यस विद्यालयमा पनि विद्या आर्जनका लागि विद्यार्थीहरूको मनमा जागोस् भन्ने हेतुका साथ आज हामीले सरस्वती पूजाको आयोजना गर्यौँ र पोहोर पनि हामीले सामान्य रूपमा केही गरेका थियौँ ठुलो 6, 7, 8, 9 का विद्यार्थीहरूलाई। यसपालि हामीले विद्यालयभरिका सम्पूर्ण विद्यार्थीहरूलाई आमन्त्रण गरेर यो पूजा गर्दैछौँ र आगामी दिनमा अझ योभन्दा पनि भव्यताका साथ यो पूजालाई हामी गर्नेछौँ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आज यहाँ आफ्नो आस्थापूर्वक सरस्वतीको प्रतिमामा आफ्नो पूजा आजा गरिसकेको अवस्था छ। अब हामी सरस्वती वन्दना गर्छौँ, त्यसपछि हामी प्रसाद ग्रहण गर्ने, प्रसादको लागि पनि व्यवस्था गरेको छ। सम्पूर्ण अब एकपल्ट उपस्थित सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावकज्यूहरूमा आजको यस श्री पञ्चमीको पावन अवसरमा सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै विद्यार्थी वर्गहरूमा आफ्नो विद्या आर्जनको लक्ष्य प्राप्तिमा सफलता मिलोस् भन्ने सफलताको कामना पनि गर्दछु। अब हामी सरस्वती वन्दनाका लागि सम्पूर्ण विद्यार्थी शिक्षक वर्गहरू यहाँ अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
एवं शिक्षक वर्गहरू यहाँ अगाडि आइदिनु होला। अब हाम्रो सरस्वती वन्दना सुरु हुन गइरहेको छ। अघि पनि मैले भने, आजको दिन भनेको सरस्वतीलाई पुज्ने दिन हो। यो पुज्नेको उद्देश्य भनेको विद्या प्राप्तिमा सफलता मिलोस् भन्ने कामना गर्ने हो। यसका लागि पूजा गर्दैमा आफ्नो विद्या आर्जन हुने होइन, त्यसका लागि आफूले मेहनत गर्ने, पढाइप्रति ध्यान दिने, म भविष्यमा ठुलो मानिस बन्न सकौँ, धेरै विद्या आर्जन गरेर आफ्नो भविष्य उज्जवल पार्न सकौँ भन्ने अठोटका साथ वर्षैभरि सरस्वती देवीलाई सम्झेर पढाइप्रति लगनशील हुनका लागि प्रेरित गर्छ भन्ने मान्यता हो। यसका लागि हामीले आफ्नो पढाइप्रति ध्यान दिनका लागि म विशेष आग्रह गर्दछु। सरस्वती माताले सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफूले मनले चिताएको विद्या आर्जनको जुन अठोट छ त्यो पुरा गर्नमा मद्दत गर्नेछ भन्ने आशा व्यक्त गर्दछु। अब हामी यो सरस्वती वन्दना गर्नका लागि म निर्मला पाण्डे मिसलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद सर। सबै भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक अभिभावकज्यूहरूमा सर्वप्रथम श्री पञ्चमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो विद्यामा लाग्नलाई प्रेरित गरोस् अथवा सत्कर्ममा र सद्बुद्धि प्राप्त गर्नमा र सत्मार्ग हिँड्नमा सधैँ सरस्वती माताले हामीलाई सही बाटो देखाइदिउन् भनेर सरस्वती माताको वन्दना हामी गर्दछौँ। र जहिले पनि हामीले कुनै पनि काम गर्न अगाडि सरस्वती मातालाई सम्झेर सदा हामीलाई सत्कर्ममा सद्बुद्धि प्राप्त गर्नलाई मार्गदर्शन गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यसको लागि आज हामी सरस्वती वन्दना गर्नको लागि सबै भाइ बहिनीहरूले सबैजनाले आफ्नो हात जोडेर सरस्वती माताको वन्दना गरौँ। म भन्छु, त्यसपछि भाइ बहिनीहरूले सबैले दोहोऱ्याउनु होला है। सबैजनाले आफ्नो हात जोडेर श्री गणेशाय नमः, श्री गणेशाय नमः, श्री गणेशाय नमः। सरस्वती मयाधिष्ठ वीणा पुस्तकधारिणी हंसवाहन संयुक्त विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थकं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागेश्वरी, सप्तमं तु जगन्माता, षष्ठं वागेश्वरी।
धवला धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा मण्डितकरा या श्वेतपद्मासना
ब्रह्मा च्युत शङ्कर पार्वती
ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। जय भन्ने है। श्री सरस्वती माता की, श्री सरस्वती माता की, श्री सरस्वती माता की। ल धन्यवाद सबजना। अहिले यहाँ प्रसाद ग्रहण गरेर मात्रै जाने है, यताउता नजाऊ। अब सबजना यहाँ विद्यार्थी, अभिभावक, सानो सानो भाइ बहिनीहरू ल्याउनु भएको छ भने पनि सबजनाले बसेर प्रसाद ग्रहण गरेर मात्रै जाने। यहाँ